नमस्ते, म चाहिँ जोरबङ्गला सुखिया पोखरी ब्लक र जोरबङ्गला पिएस पर्छ हाम्रो, र म चाहिँ रङ्बुल ग्राम पञ्चायतबाट हो। र हामी यहाँ प्रेसको मार्फत चाहिँ आउनुको के कारण भने चाहिँ हामीले 2023-24मा चाहिँ हामीले आईसीडीएस हेल्परको हामीले इक्जाम गरेको थियौँ, रिटन पनि गऱ्यौँ र भाइभा पनि हाम्रो भयो। र त्यस पश्चात हाम्रो भाइभा भएर चाहिँ हाम्रो अपोइन्टमेन्ट लेटर आउँछ भन्दै पर्खिँदै, आउँछ भन्दै पर्खिँदै गर्दाखेरि चाहिँ अहिले 2 वर्ष भयो लगभग हाम्रो है, अहिलेसम्म पनि अपोइन्टमेन्ट लेटर आएको छैन। र नयाँ रिक्रुटमेन्टहरू आएको छ भनेर पनि हामीले देख्यौँ पनि, सुन्यौँ पनि है। र त्यसको लागि चाहिँ हामीले अस्ति सुखे आईसीडीएस अफिसमा पनि हामीले गयौँ है, त्यहाँनिर पनि हामीले लेटरहरू लेखेर दियौँ म्यामहरूलाई पनि के कसो हो भनेर है। अन्त त्यस मार्फत हामीले डिएमलाई, एसडिओलाई र जिटिएस सेक्रेटरीलाई पनि हामीले लेटरहरू सबै सबमिट गऱ्यौँ। र त्यस पश्चात चाहिँ अब हामीलाई पनि यो 2023 र 24मा भाइभा र रिटन हामीले जति नै गरेको छौँ र यो प्रेस मार्फत पनि हामी भन्न चाहन्छौँ कि र जतिजनाले पनि इक्जामहरू गर्नुभएको छ र हामीसँग चाहिँ तपाईँहरू जोडिनुहोस् है। हामीले अब जे कामहरू गर्नुपर्छ अगाडि हामी आउनुपर्छ। हाम्रो के भन्छ त्यहाँनिर पनि भन्दैछ कि हाम्रो अझै नामहरू पनि प्यानल लिस्टमा छ, अड्किरहेको छ भनेर, तर के कारणले छोडिएको छ, ए मतलब हाम्रो नाम छोडिदिएको छैन भनेर है। अन्त त्यसको लागि चाहिँ हामीले आरटिआई पनि गरेको छौँ है। र त्यसको लागि चाहिँ हामी अब यहाँ प्रेस मार्फत पनि हामी भन्दछौँ कि जतिजनाले पनि इक्जामहरू दिनुभएको छ, भाइभाहरू जतिजना अब जिपी जति जिपीबाट जति ब्लकबाट गर्नुभएको छ है, तपाईँहरू हामीसँग जोडिनुहोस् र हामी यसको बादमा चाहिँ हामी अब सबैसँग मिलेर चाहिँ हामी हाम्रो कामहरू गरौँ भनेर चाहिँ म त्यही भन्न चाहन्छु।
यो रिटन एक्जामहरूमा चाहिँ के तपाईँहरूको नाम आउट भइसक्यो थियो?
हजुर, नाम पनि आउट भइसकेको छ। रिटनमा हामीले गऱ्यौँ, रिटन पनि गऱ्यौँ र भाइभा पनि हामीले गऱ्यौँ। भाइभा पनि त्यहाँबाट सेकेन्ड टाइममा चाहिँ हाम्रो यो selected candidate for qualified candidate for viva भनेर आएको थियो होइन। इन्टरभ्यूको लागि हाम्रो यो सबैजना आएको थियो नामहरू है। यहाँ लिस्टहरू छ, जतिजनाको पनि नामहरू छ यहाँ सबै हामीले प्रिन्ट आउट गरेर पनि निकालेको छौँ है। अन्त त्यसपछि चाहिँ के भन्छ भने, के भन्यो भन्दाखेरि चाहिँ हाम्रो ओबिसीको यो केसको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो हाम्रो प्यानल लिस्टमै छ, तपाईँहरूको अपोइन्टमेन्ट लेटर हामीले दिन सकेको छैनौँ भनेर भन्दैछ होइन। अन्त फेरि सेकेन्ड टाइममा अहिले हाम्रो यो नयाँ रिक्रुटमेन्टको आएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पुरानोले जति पनि इक्जामहरू दियौँ है, त्यो चाहिँ अब हाम्रो भ्यालिड भयो कि इनभ्यालिड भयो भनेर चाहिँ हामी जान्न चाहन्छौँ। र हामी भन्न चाहन्छौँ कि अहिले जति पनि हाम्रो है यो रुलिङ पार्टीहरूको छ है, उहाँ सरहरूलाई पनि हामी रिक्वेस्ट छ हाम्रो तर्फबाट है, जति पनि हाम्रो यो रोकिएको यो प्यानल लिस्टमा नामहरू छ त्योहरू यसो सरहरूले पनि हेरिदियोस् भन्ने हामी चाहन्छौँ है। अन्त हामीसँग इक्जामहरू गर्ने जतिजना पनि छ हामीसँग जोडिनुहोस्। तपाईँहरूको पनि अब अहिलेसम्म पनि तपाईँहरूले पर्खेर बस्नुभएको छ, के भन्छ आज आउँछ भोलि आउँछ भनेर, फेरि पछि यति साह्रो भयो कि आफ्टर इलेक्सन पनि हाम्रो नाम आउँछ भन्ने यस्तोसम्म अब र्युमर जस्तो पनि भयो है। त्यहाँबाट हामीले र पर्खिँदै पर्खिँदै गरेर चाहिँ अब यत्रो लगभग 2 वर्ष भइसक्यो है। अहिलेसम्म पनि हामी नाम नआउँदाखेरि चाहिँ अब अचानक नयाँ रिक्रुटमेन्ट निकाल्दाखेरि चाहिँ हामी आत्तियौँ है। अन्त हामी जब हामीले त्यो इक्जामहरू गर्दा चाहिँ त्यो भ्यालिड भयो कि इनभ्यालिड भयो भन्ने चाहिँ एउटा हामीले क्ल्यारिफिकेसन नपाउँदाखेरि चाहिँ हामी मिडिया मार्फत आउनु पनि जरुरी पर्यो है। र हामी यहाँ तपाईँहरूलाई यो नम्बर पनि छोडिदिँदछौँ है। तपाईँहरूले जतिजनाले पनि इक्जामहरू गर्नुभएको छ रिटन भाइभा, र तपाईँहरूले यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 7551087053। र अर्को नम्बर तपाईँलाई दिँदैछु, 8250417364। त्यतिमा चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
प्यानलिस्टमा कतिजनाको नाम अड्केको छ अहिले?
प्यानल लिस्टमा चाहिँ अहिले हाम्रो चाहिँ यहाँ सुखे ब्लकबाट चाहिँ हामीले यहाँनिर 53 जनाको चाहिँ हामीले यो लिस्ट आउट निकालेको छौँ। त्यहाँबाट अब बाँकी उपरान्त चाहिँ अब कतिवटा ब्लकबाट छ, अब जस्तै बिजनबारी ब्लकबाट भयो है, उहाँ त्यहाँबाट पनि कतिजनाले इक्जाम गर्ने, अब उहाँहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गर्नै सकेको छैनौँ। उहाँहरूको पनि के भयो कसो भयो भन्ने हामीसँग चाहिँ जोडिनु भयो भने चाहिँ हामी सँगै काम गर्न हामीलाई सजिलो पनि पर्छ है भनेर चाहिँ म भन्न चाहन्छु।
यो विभागहरूतिर तपाईँले सोधी खोजीहरू के गर्नुभयो, के भन्दैछ उहाँहरू?
हजुर, हामीले त्यहाँनिर सोधीखोजी गर्दाखेरि चाहिँ तपाईँहरूको सेलेक्टेड क्यान्डिडेटको चाहिँ नाम आएको छ, तर हामीले चाहिँ छोड्न सकेको छैनौँ भनेर हामीले सुन्नमा आएँ है। सुखे ब्लकबाट पनि हामीले सुन्नमा आएँ, त्यसै मात्रै भन्नुभयो उहाँ म्यामहरूले पनि, तपाईँहरूको नाम अलरेडी सेलेक्टेड क्यान्डिडेटहरूको नाम छ हामीसँग, तर माथिबाट चाहिँ सिग्नेचर गरेको छैन र हामीले छोड्न पनि सकेको छैन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसै कारणले
यो तपाईँले कहिले दिएको एक्जाम कुन साल,
हामीले 2024मा दिएको इक्जाम, हजुर जनवरी।
मन्थ कुन चाहिँ महिना थाहा जनवरीमा।
टोटल कतिजना जस्तोले दिएको होला सर एक्जाम त?
टोटल हाम्रो यो सुखे ब्लकबाट चाहिँ जम्मै हामी 101जना थियौँ इक्जाम गर्ने। अन्त क्वालिफाइड फर इन्टरभ्यूको लागि चाहिँ हामी 53जना चाहिँ सेलेक्ट भएको थियौँ। र म भन्न चाहन्छु कि अहिले यहाँ हाम्रो जुन रुलिङ पार्टीको हुनुहुन्छ, एमपी एमएलएहरू जो पनि हुनुहुन्छ, सरहरूलाई चाहिँ रिक्वेस्ट छ हाम्रो है, यो जति पनि 2023-24को इक्जाम गर्ने जति पनि क्यान्डिडेटहरू छ, उहाँहरूको चाहिँ के कारणले चाहिँ यो प्यानल लिस्टमै भएको छ भनेर चाहिँ त्यो हाम्रो छलफल गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ है। र हाम्रो रिजल्ट पनि राम्रै आउँछ भन्ने चाहिँ हामी यो आशा गर्दै यो प्रेस मार्फत पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.